अप्सरालाई इन्द्रले पठाए, परमलोचा अप्सरालाई इन्द्रले पठाए।
तिर टाइम लाग्छ, एक घन्टा त टाइम छ नि होइन र?
तप भङ्ग गराउनलाई देवदत्तले तप गरे कृष्ण फेरमा देवदत्तले तप गरे कृष्ण।
नै एक घन्टा लाग्ला नि, मेरो थोरै सामान किन्न छ कि टाइम पुग्ला नि भनेको के।
नेपालको बनारस रुरुक्षेत्र धाम, नेपालको बनारस रुरुक्षेत्र धाम हो, रुरुक्षेत्र धाम। पुण्य र प्राप्त गर्ने हरि पुण्य र प्राप्त गर्ने छैन अर्को ठाम, नेपालको बनारस।
यहाँहरू सबैलाई तयार भएर बस्नु हुन हार्दिक र विनम्र आग्रह गर्दछौँ। भजन प्रतियोगिताको नतिजा अब सुनाउने बेला हुनै लागेको छ। अब धेरै बेर छैन हजुर। यहाँहरू सबैलाई आनन्दसँग धैर्य धारण गरेर थपडी बजाउँदै बस्नु हुन आग्रह गर्दछौँ। हामीलाई प्रत्यक्ष प्रसारणमा सहयोग गरिरहनुभएका सबै पत्रकार साथीहरू प्लिज एकचोटि मञ्चमा आइदिनुका लागि आग्रह छ। एकैछिन त्यही छोडेर एकछिन यसो क्यामेरा सेट गरिदिएर क्यामेरामा रहनुभएका सबै साथीहरूलाई कृपया मञ्चमा आइदिनु हुनका लागि म हार्दिक र विनम्र आग्रह गर्दछु। प्रत्यक्ष प्रसारणमा जोडिनुभएका आदरणीय साथीहरू कृपया मञ्चमा आइदिनु हुन म आग्रह गर्दछु। हेलो, आदरणीय बद्री दाई, यहाँलाई सम्मान ग्रहणका लागि अगाडि आमन्त्रण गर्दछौँ। यस्तै हरि जीसीजी कृपया मञ्चमा आउनुहोला सम्मान ग्रहणका लागि। यहाँलाई सम्मान ग्रहणका लागि मञ्चमा आउनु आग्रह गर्दछु। सागर बस्यालज्यू, यहाँलाई पनि मञ्चमा आउनुहुनका लागि आग्रह गर्दछु सम्मान ग्रहणका लागि। सागर बस्यालज्यू, हरि जीसीज्यू, सम्मान ग्रहणका लागि मञ्चमा आउनुहुन यहाँलाई सविनय अनुरोध गर्दछौँ। दिनभरको यहाँको साथका निमित्त पनि यहाँलाई धेरै धेरै आभार, धेरै धेरै धन्यवाद व्यक्त गर्दै सम्मान ग्रहणका लागि आउनुहुन हार्दिक र विनम्र आग्रह गर्दछु। बद्री दाई, कविताका लागि पनि यहाँलाई धेरै धेरै धन्यवाद, नाचका लागि पनि धन्यवाद दाईलाई। नाचौँ हो नाचौँ, जति नाच्यो त्यति बाँच्यो होइन त, नछोडी नाचौँ, नाचे नाचै गर्नुपर्छ। हामीलाई प्रत्यक्ष प्रसारणमा सहयोग गर्नुहुने सञ्चारकर्मी साथीहरू हरि जीसीजी, सागर बस्यालज्यू, यहाँलाई धेरै धेरै धन्यवाद। यहाँहरूको खटाइका लागि धेरै धेरै धन्यवाद, यहाँप्रति असाध्यै आभारी छौँ। अब भजन प्रतियोगिताको नतिजा सुन्ने पालो आएको छ। श्रीधर नेउपानेज्यू सम्मान ग्रहणका लागि अगाडि आउनुहोला। श्रीधर नेउपानेज्यूलाई म अगाडि आमन्त्रण गर्दछु। श्रीधर नेउपानेज्यू कृपया सम्मान ग्रहणका लागि आउनुहुन यहाँलाई हार्दिक र विनम्र आग्रह गर्दछु। श्रीधर नेउपानेज्यू सम्मान ग्रहणका लागि आउनुहुन यहाँलाई आग्रह छ। हाम्रो प्रमुख प्रशासकीय अधिकृतजीले दोसल्ला त यति उडाउनु भयो, यति दोसल्ला एकै दिन त स्वयं नारायण पोखरेलले पनि उडाएका थिएनन्। ल, अब भजन प्रतियोगिताको नतिजा सुनाइदिनु हुनका लागि भजन प्रतियोगिताका निर्णायक संयोजक त्रैलोक्य नेउपानेज्यूलाई अनुरोध गर्दै नाम आइसके पछाडि पुरस्कार लिनुहुन पनि सँगसँगै आइदिनु हुनका लागि समूहलाई, विजेता समूहलाई आग्रह गर्दै पुरस्कार लिन आउनुभएका विजेता समूहलाई कार्यक्रमका विशिष्ट अतिथि चन्द्रकोट गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू, त्यस्तै जिल्ला समन्वय समिति गुल्मीकी पूर्व उपप्रमुख आदरणीय तुलसा श्रेष्ठज्यू लगायत यहाँका पूर्व वडा अध्यक्ष आदरणीय रामलाल विकज्यू, त्यस्तै समाजसेवी आदरणीय जीवन सर लगायतबाट पुरस्कार प्रदान गरिने कुरा जानकारी गराउँदै नतिजा सुनाइदिनु हुनका लागि म निर्णायक संयोजक त्रैलोक्य नेउपानेज्यूलाई अनुरोध गर्दछु र भजनलाई एकैछिन अलि शान्त शान्त पारिदिनु हुन भजन टोलीलाई अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक भुवन भूषालज्यू। हामी आजको दिन निकै पवित्र दिनमा, पवित्र स्थानमा हामी पवित्र कर्म गरेर सबै विजेता बनेका छौँ। सबैलाई हार्दिक बधाई तथा शुभकामना। र यो लोकगीत, लोक संस्कृति संरक्षणमा आज हामीले गरेको निर्णय तपाईँहरूकै सबैको निर्णय हो भन्ने हामीलाई लागेको छ। त्यसकारण निर्णय गर्नु त्यति सजिलो कुरा होइन। सबै प्रथम हुनुभएको छ, सबैलाई हार्दिक बधाई। र यसमा पनि धेरै गाह्रो गाह्रो नम्बरका कुराहरू हामीलाई एउटा घेराभित्र राखिएको थियो, जुन घेरामा हामी रहेर यो निर्णय गर्न पुगेका थियौँ। यो निर्णयका लागि भजन प्रस्तुति गर्दा।